हेलो साथीहरु, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा स्वागत गर्दै आजको यो भिडियोमा म बताउने छु फेसबुक पेजमा कसरी युट्युब च्यानलको लिङ्क एड गर्नु। र हामी दुईटा मेथडले युट्युब च्यानलको लिङ्क फेसबुक पेजमा एड गर्न सक्छौँ र म त्यो दुईटै तरिकाले एड गरेर देखाउने छु र तीमध्ये एउटा तरिका सबैभन्दा राम्रो तरिका हुनेछ र यदि त्यो जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब हुनु बित्तिकै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोसहरूको इन्फर्मेसन पाइरहनुको निम्ति। आउनुहोस् आजको भिडियोमा सुरु गर्नेछु। र यो रहेको छ मेरो फेसबुक पेज र यहाँनिर दुईटा मेथडले युट्युब च्यानलको लिङ्क एड गर्न सकिन्छ र सबैभन्दा पहिलो मेथड यो रहेको छ। यहाँनिर पाउनुहुनेछ एड अ बटन, यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर लर्न मोर एबाउट your बिजनेसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि वाच भिडियोमा यहाँनिर चेक गर्नुहोस् अनि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर दुईटा अप्सन पाउनुहुनेछ र एउटा वेबसाइट लिङ्क र अर्को फेसबुक भिडियो र यी मध्ये वेबसाइट लिङ्कमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर आफ्नो युट्युब च्यानलको लिङ्क यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ र युट्युबमा जानुहोस् र यो मेरो युट्युब च्यानल रहेको छ र म च्यानलमा जानेछु। ओके, त्यसपछि यहाँनिर जुन चाहिँ यो URL छ यसलाई म कपी गर्नेछु। ओके, त्यसपछि फेरि पनि मेरो फेसबुक पेजमा म ब्याक हुनेछु। त्यसपछि यहाँनिर मैले कपी गरेको URL लाई म यहाँनिर पेस्ट गरिदिनेछु। ओके, त्यसपछि सेभ बटनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि फिनिसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर वाच भिडियो छ र म यसलाई टेस्ट बटनमा क्लिक गरेर है म चेक गर्नेछु। ओके, यो रहेको छ मेरो युट्युब च्यानल र जो कोहीले यहाँनिर क्लिक गर्छ डाइरेक्टली यो पेज मेरो युट्युबको पेज ओपन हुनेछ र यहाँ जति पनि भएको भिडियो छलाई यहाँबाट वाच गर्नु सक्नुहुन्छ। र म अब भने अर्को मेथडद्वारा म गरेर यहाँनिर देखाउने छु र अर्को मेथडले गर्नुपर्दा सबैभन्दा पहिले यहाँनिर सर्च बारमा गएर सर्च गर्नुहोस् युट्युब ट्याब। ओके, त्यसपछि यहाँनिर यो युट्युब ट्याबमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर एप्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर युट्युब ट्याब यहाँनिर फर्स्ट वान जुन चाहिँ छ र यसको यहाँनिर युज नाउमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि स्क्रोल डाउन गर्नुहोस् र यहाँनिर इन्स्टल एप्लिकेसनमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर फेसबुक पेजको यो मोर अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो पेजलाई सेलेक्ट गर्नुहोस् र मेरो यहाँनिर टेक साथी रहेको छ र म यसलाई सेलेक्ट गर्नेछु। ओके, यो चेक भइसकेको छ र त्यसपछि एड पेज ट्याबमा क्लिक गरिदिनेछु। केही क्षण वेट गर्नुपर्ने हुन्छ र यो इन्स्टलेसन प्रोसेस भइरहेको छ। ओके, यो लगभग लगभग कम्प्लिट भइसकेको छ। ओके, यहाँनिर केही एप्लिकेसन सेटिङ्स गर्नुपर्ने हुन्छ र यहाँनिर सबैभन्दा पहिले यहाँनिर है YouTube channel ID or playlist ID र यहाँनिर आफ्नो युट्युब च्यानलको आइडीलाई कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ र त्यसको निम्ति आफ्नो युट्युब च्यानलमा जानुहोस्। ओके, त्यसपछि यहाँनिर जुन चाहिँ राइट साइडमा आइकन छ र मेरो लोगो छ र यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सेटिङ्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर एडभान्स सेटिङ्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर पाउनुहुनेछ र एकाउन्ट इन्फर्मेसनमा यहाँनिर युट्युब युजर आइडी र युट्युब च्यानल आइडी यहाँनिर छ र यहाँबाट म आफ्नो युट्युब च्यानल आइडीलाई सेलेक्ट गर्नेछु। त्यसपछि कपी गरेर फेरि पनि मेरो फेसबुक पेजमा म ब्याक आउनेछु अनि यहाँनिर च्यानल आइडीलाई पेस्ट गरिदिनेछु। ओके, त्यसपछि अरू सेटिङ्सहरू म डिफल्ट नै छोडिदिनेछु र सिधै म यहाँनिर सेभ सेटिङ्समा क्लिक गरेर यो सेटिङ्सलाई सेभ गरिदिनेछु। ओके, यो कम्प्लिट भइसकेको छ। जुन चाहिँ फर्स्ट मेथड भन्दा सेकेन्ड मेथड एकदमै यो राम्रो मेथड छ र यहाँनिर एउटा युट्युब अप्सन यहाँनिर एड भएको छ र जब यहाँनिर क्लिक गर्नुहुन्छ र तपाईँ यस्तो रिजल्ट आउनेछ र यहाँनिर जति पनि आफ्नो युट्युबमा भिडियोजहरू अपलोड गरिएको छ र त्यो भिडियोजहरू यहाँनिर जम्मै नै पाउनु सक्नुहुनेछ र लेटेस्ट भिडियोज जुन चाहिँ अपडेट गर्नुभएको छ र त्यो भिडियोज यो सबैभन्दा ठुलो थम्बनेल भएर यहाँनिर देखिनेछ र अरू भने अलिकति सानो थम्बनेलमा यहाँनिर देखिनेछ है। र यसरी नै आफ्नो फेसबुक पेजमा युट्युब च्यानलको लिङ्क एड गर्नु सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउनु सक्नुहुनेछ अनि भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.